हाम्री शर्मिला वाइबा दिदी पनि रूप एक प्रतिभा अनेक भएकी मुन्छे रचिन्। लो चाहिँ नि मलाई ऋषिले रानीबारीमा लगेर मिसाइल हानो, मलाई चाहिँ नि छेदविछेद पारो, काजु खाएर मिसाइल हान्यो, सेउस पावर बढी छ यसको भनेर उफ्रिन् चाहिँ रोइकराइ गरिन्। के कसो भयो काण्ड मिलो। त्यहाँबाट चाहिँ नि समाजसेवी हुन्छु, सामाजिक चाहिँ नि अभियन्ता भएर नेपाल ख्यास पार्छु भनेर चाहिँ नि माइकको टोप्रो लाँदै लो चाहिँ नि भन कौन कौन होटेलमा गौ, सेउस पावर कतिको छ, कतिचोटि सेउस भयो, भर्जिन हो कि चाहिँ नि भाँडो फुटिसक्यो भन्दै चाहिँ नि हिँडिन्। गामका भएका चाहिँ नि दुई चारजना सोझा चेलीबेटीलाई पनि चाहिँ नि भङ्ग पारिन्। त्यहाँबाट फेरि त्यो माकुरी भन्नेलाई कोपार र कुपुर पारेर धन्न चाहिँ नि नाकसाक भाँचिनन्। त्यसैको काण्डा चाहिँ नि जेलमा कति दिन कोची थिइन्, निस्केसी फेरि गीत गाउन लाइछन्। यिनको पनि कला चिथार्नी अनेकको रछ। आज गएर चाहिँ नि कहाँ हो गीत गाएको यसो झलस्स देखेको थिएँ लाइभ दोरिया। कलौटेलको मलाई जात्रै माया लाम्छ, त्यही भएर नाक भाँचिनी गरेर दिएको अस्ति नै पनि भनिन् दोरिया। तिमी भनेको कला अनेक भएकी हौ दिदी, तिमी नहुने भने सुनसान भएको थियो दुई चार दिन। तिमीले चाहिँ नि भाउता काम गरिरहौ, हामीलाई यसै रङ्ग छ। सुध्र भनेर यत्रो नि सुध्रिन्नौ। दुई थरी बोल्छन् तिम्रा, मुख नि बोल्छ, अर्को नि बोल्छ। त्यो भएपछि हामीलाई टेर पुछार लाउन्नौ, जे जे गर्ने हो गर, हामीलाई रमिता भएको छ, मैले यास गरेको छु तिम्रा भिडियो हेरेर।